कार्यक्रमका सभाध्यक्षज्यू र नेपाली साहित्यका धरोहर प्रमुख अतिथि श्री प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, आजका सम्मानित नेपाल राष्ट्रका बहुमूल्य रत्न श्री साहित्यकार, चित्रकार र समाजसेवी श्रीमती के अरे सुश्री भद्रा घलेज्यू र यस प्रतिष्ठानलाई स्थापना गर्ने जुन स्थापित मुख्य व्यक्तित्व हुनुहुन्छ श्री चन्द्रिकानन्द खरेलज्यू र उहाँका सुपुत्र नेपाली गायन क्षेत्रमा लोकप्रिय गायक श्री दीपक खरेलज्यू र पहिला पुरस्कृत भइसक्नुभएका, सम्मानित भइसक्नुभएका व्यक्तित्वज्यूहरू र उपस्थित आजका हाम्रा महान साहित्यकारज्यूहरूमा मेरो हार्दिक अभिनन्दन। र सबभन्दा पहिला मलाई आज यस भारती खरेल पुरस्कार प्रतिष्ठानमा आजको सम्मानित व्यक्तित्वज्यूको विषयमा केही शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्दछु। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने पुरस्कार दिने र लिने दुवैको हुन्छ र दिने व्यक्तित्व यस्तो व्यक्तित्व, यति महान व्यक्तित्व हुनुहुन्छ, यति पवित्र व्यक्तित्व हुनुहुन्छ कि उहाँको जति प्रशंसा गरे पनि कमै हुन्छ। र मेरो वास्तविक रूपबाट व्यक्तिगत परिचय त मेरो भारतीजीसँग थिएन, तर मैले जति उहाँको कृतिहरू पढेँ र उहाँको परिवारसँग जति सामीप्यतामा म आएँ, मलाई यति महान, यति सरल र यस्तो कुलीन लाग्यो कि त्यो सायद भारतीजी अहिलेसम्म रहनुभएको भए अझ हामीले कति कृतिहरू पढ्न पाउँथ्यौँ होला जस्तो मलाई लाग्यो। र उहाँले रचना गर्नुभएका कृतिहरू यति परिष्कृत, परिमार्जित र नेपाली साहित्यको निम्ति एउटा अमूल्य एउटा कृतिहरूको रूपमा त्यो रहिरहेको छ। र लिने व्यक्तित्व जुन हाम्रो वरिष्ठ साहित्यकार पनि उहाँ हुनुहुन्छ, त्योभन्दा पूर्व उहाँ चित्रकार हुनुहुँदो रहेछ र उहाँले दशौंपल्ट चित्रकारिताको प्रदर्शन पनि गरिसक्नु भएको रहेछ। र समाजसेवीको त कुरै नगरौँ, म अहिले यहाँ कुरा गर्छु। र त्यस्तो व्यक्तित्व, यति महान व्यक्तित्व र यो उमेरमा पनि यति सक्रिय, सायद नेपालमा यस्तो व्यक्ति छैन, यस्तो दोस्रो व्यक्ति छ जस्तो मलाई चाहिँ लाग्दैन। यति महान व्यक्तित्वलाई आज दिने र लिने दुवैको एउटा परम, एउटा भक्ति, एउटा सद्भक्तिमती भारती खरेलज्यूको आत्माले सायद चाहेको नै हो उहाँलाई पुरस्कृत गर्न, मलाई त्यस्तै लाग्यो। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यस्ता व्यक्तित्वहरूलाई नै पुरस्कृत गर्नु आजको आवश्यकता हो। र आज जुन किसिमको एउटा प्रचार, एउटा प्रसार र एउटा आडम्बरीयुक्त जुन पुरस्कार प्रदान गर्ने एउटा परम्परा चलिरहेको छ अहिले, त्यसलाई चिर्दै यो भारती खरेल पुरस्कार प्रतिष्ठानले यस्तो किसिमको त्यागी व्यक्तित्वलाई पुरस्कृत गरेको छ। यसमा पनि म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तर किन उहाँहरूलाई पुरस्कृत गरियो भने यो एउटा साहित्य भन्ने कुरा यस्तो हो, यो साहित्य नै एउटा सभ्यता र संस्कृतिको प्रचारक हुन्छ र त्यो साहित्य सिर्जना गर्ने लेखक होस् वा कवि होस्, चाहे साहित्यकार जो भनौँ, र ऊ नै एउटा चाहिँ संस्कृतिको जागरुक प्रहरी हुन्छ र उसले नै यो समाजलाई बिगार्ने र यो समाजलाई सपार्ने काम नै उसको दायित्व हुन्छ। र यस्तो किसिमको दायित्व वहन गर्नको निम्ति आध्यात्मिक चेत चाहिन्छ। यदि त्यहाँ आध्यात्मिक चेत छैन भने, यदि त्यसमा धार्मिक भावना छैन भने त्यो कृति, चाहे त्यो कविताको रूपमा होस्, चाहे उपन्यासको रूपमा होस्, चाहे निबन्ध जे होस्, त्यो एउटा बागजाल मात्र हुन जान्छ। त्यो एकछिनलाई क्षणभङ्गुर निम्ति एउटा मनोरञ्जनपूर्ण होला, तर त्यो दिगो हुन सक्दैन। त्यो लेखक साहित्यकार पनि त्यो दिगो रूपबाट उसको नाम रहन सक्दैन। र जो असल साहित्यकार हो ऊ पछि परिरहेको हुन्छ, तर आज ऊ पछि परे पनि ऊ भोलि पुजिन्छ, त्यसमा कुनै शङ्का रहँदैन। किनभने वीर व्यासलाई, वाल्मीकिलाई आज सम्झिरहनु पर्दैन, आज इतिहास पल्टाउनु पर्दैन, आज उनीहरू पुजिन्छ। त्यसकारण असल साहित्यकार त्यस्तो हुन्छ। र मलाई लाग्छ कि दुवै साहित्यकार समाजसेवी दुवै उस्तै उस्तै क्षेत्रमा लाग्नुभएको छ र उहाँहरूको पवित्र आत्माले आध्यात्मिकतालाई साथ लिएको छ। आध्यात्मिकताको गोरेटोमा उहाँहरू सुरुदेखि नै हिँड्नु भएको छ। मैले जति पनि भारतीजीको कृति र हाम्रो भद्रा घले दिजूको त मैले धेरै कृतिहरू पढेकी छु र उहाँको कृतिहरू पढ्दाखेरि उहाँहरूमा सानै उमेरदेखि त्यस किसिमको चेत रहेको पाइन्छ। हुन त मैले भारती खरेलज्यूको परिचय दिइरहनु आवश्यकता थिएन, किन हाम्रो प्रयागजीले दिइसक्नु भएको छ, विद्वान व्यक्तित्वले यहाँ प्रस्तुत गरिसक्नु भएको छ। तर म छोटकरीमा मलाई उहाँको पनि केही चाहिँ छोटो केही चाहिँ मलाई भन्नै मन लाग्यो कि उहाँको जुन संस्कार हो त्यो संस्कार प्रारम्भदेखि नै त्यस किसिमको ज्ञान उहाँले पाउनुभयो। उहाँको पिताजीबाट, उहाँको फुपूबाट यस किसिमको धार्मिक र आध्यात्मिक ज्ञान उहाँले प्राप्त गर्नुभयो र त्यो बिस्तारै बिस्तारै उहाँमा त्यस कारणले गर्दाखेरि उहाँको रुचि स्वाध्ययनतर्फ बढ्दै गयो र उहाँले औपचारिक रूपमा धेरै पछि 2026 सालमा मात्रै उहाँले यो विजय मेमोरियल स्कुलमा उहाँ पढ्न जानुभयो, तर धेरै उहाँले पढ्न पाउनु भएन। उहाँले टेस्ट पास गर्नुभयो र उहाँको पतिदेवको साथ लागेर उहाँ जिल्ला जिल्लामा घुम्नुभयो। तर त्यो घुमेको अवस्थामा पनि उहाँ त्यसै रहनु भएन, उहाँले त्यहाँ स्वाध्ययन गर्नुभयो। त्यति बेला हाम्रो नेपालबाट भन्दा अहिले त यहाँ काठमाडौँबाट निक्लेका पत्रिकाहरू म जिल्लाहरूमा जाँदाखेरि म जिल्लामा पाउँदिनँ, धेरै जस्तो यहीँ सीमित हुन्छ भने त्यो बेलामा पाउने कुरै थिएन। र त्यहाँबाट भारतबाट धेरै पत्रिकाहरू आउँथे, खास गरी धार्मिक पत्रिका कल्याण र अरू अरू पत्रिकामा कादम्बिनी यस्ता पत्रिकाहरू आउँथे। उहाँ खोजी खोजी पढ्नुहुन्थ्यो, खोजी खोजी ती धार्मिक भावनाले ओतप्रोत भएका पत्रिकाहरू उहाँ पढ्नुहुन्थ्यो। र उहाँको जब उहाँको श्रीमान अफिस जानुहुन्थ्यो अनि उहाँ एक्लै हुनुहुन्थ्यो। र हाम्रो एउटा भनाइ छ, मनोवैज्ञानिकहरूले के भन्छन् भने मान्छे जब एक्लै हुन्छ नि उसको मन राख्ने ठाउँ चाहिन्छ। त्यो मन राख्ने ठाउँ उहाँले त्यो आफ्ना पुस्तकहरूलाई दिनुभयो, स्वाध्ययनमा उहाँ लाग्नुभयो। र त्यही सन्दर्भमा जिल्लामा घुम्दा घुम्दै नै उहाँले केही कृतिहरूको रचना पनि गर्नुभयो। त्यो समयलाई उहाँले सदुपयोग गर्नुभयो र प्रेमचन्द्र जस्ताका किताबहरू पनि उहाँले पढ्नुभयो। यसरी उहाँले आफ्नो ज्ञान बढाउँदै लानुभयो र फुर्सदको समयमा मन्दिरहरूको यात्रा, तीर्थाटनहरू र प्रवचनहरू, सत्सङ्गहरू गर्न थाल्नुभयो। र काठमाडौँ आइसकेपछि पनि उहाँ यो कविराज गौतम, मलाई त्यस्तै लाग्छ नाम, कविराज गौतमको कीर्तन हुने ठाउँमा उहाँ जाने गर्नुहुन्थ्यो।
कवि प्रसाद गौतम।
कवि प्रसाद गौतम, सरी, कवि प्रसाद गौतमको चाहिँ भजन कीर्तन हुने ठाउँमा उहाँ जानुहुन्थ्यो, उहाँ सुन्नुहुन्थ्यो, प्रवचनहरू पनि सुन्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। र उहाँलाई त्यसैबाट पनि भक्तिभावहरूप्रति श्रद्धा हुन थाल्यो, किनभने उहाँमा आध्यात्मिक चेत थियो र उहाँले लेख्नुभएका कृतिहरू र त्यो कृति त्यो असल साहित्यकार हो जसले यो समाजको गोरेटोलाई डोर्याएको हुन्छ, यो समाजलाई सही बाटो निर्देशन गरेको हुन्छ र त्यो मात्रै असल साहित्यकार हुन्छ। र त्यस्ता कार्यहरू गर्ने हाम्रो भद्रकुमारी घलेज्यू पनि सानैदेखि उहाँ पनि ज्यादै तीक्ष्ण बुद्धि हुनुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँले आफै पनि लेख्नु भएको छ, म सानैदेखि त्यस्तो थिएँ, मलाई जे गरेँ कि एकचोटि हेरेँ कि मलाई आइहाल्थ्यो। मलाई त लाग्छ उहाँलाई के कुरा उहाँले जान्नुभएको छैन, म त बयानै गर्न सक्दिनँ जस्तो लाग्छ। उहाँलाई सिउने बुन्ने आउँदैन कि, उहाँलाई चित्रकला बनाउन आउँदैन कि, जेमा पनि उहाँ पोख्त हुनुहुन्थ्यो, जे देखे गरिहाले, लुकी लुकी उहाँ लुगा सिउनुहुन्थ्यो, लुकी लुकी स्वेटर बुन्नुहुन्थ्यो र उहाँ जे पनि गर्न तत्पर हुनुहुन्थ्यो। र उहाँले त्यो भएको भएर उहाँले चाहिँ पहिला चाहिँ गोरखपुरमा गएर यो गान्धी विद्यापीठमा उहाँले केही समय अध्ययन गर्नुभयो र त्यसपछि आएर पद्मकन्या विद्याश्रममा अध्ययन गर्नुभयो 3 कक्षामा। र त्यसपछि वा तुलसीबेर त्यो गान्धी आश्रममा गएर त्यहाँ पनि उहाँले अध्ययन गर्नुभयो। त्यसपछि फेरि उहाँ तीक्ष्ण बुद्धिको हुनुभएको हुनाले उहाँलाई फेरि काशी विद्यापीठ उहाँ जानुभयो, त्यहाँबाट आइए पास गर्नुभयो। त्यसपछि शास्त्रीसम्म उहाँले पढ्नुभएको छ। र त्यसरी चाहिँ एउटा योग्य त्यति बेलामा जबसम्म स्कुल थिएन, धेरै कम थियो, गाउँमा त थिएनै थिएन भन्दै पनि हुन्छ भने त्यस्तो एउटा चाहिँ उहाँको जन्म पनि एउटा कुलीन परिवारमा, एउटा शिक्षित परिवारमा भयो 1988मा। जन्म त उहाँको काठमाडौँमै भएको रहेछ, तर उहाँको मूल घर चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गा लेख्नु भएको छ उहाँले आफ्नो किताबमा, ओखलढुङ्गा लेख्नु भएको छ। त्यहाँ चाहिँ उहाँको भएको रहेछ र जन्म यहीँ भए पनि उहाँको पुर्ख्यौली थलो उहाँको त्यही हो। र त्यो बेलामा उहाँको आमा पनि शिक्षित, बुबा पनि शिक्षित र बाजेले पनि विभिन्न तकमाहरू पाउनु भएको रहेछ। र आमा त एउटा कर्मठ नारीको रूपमा हुनुहुँदो रहेछ र उहाँले विभिन्न पदक विभूषणहरूद्वारा विभूषित पनि हुनुभएको रहेछ। र पञ्चायतकालमा उहाँले त्यो आफ्नो पञ्चायतभित्र सम्पूर्ण महिलाहरूलाई नै उहाँले सक्रिय गराउनु भएको थियो, महिला सदस्यहरूले राख्नु भएको थियो। त्यस्तो किसिमको सक्रिय नारी सायद आज छैन, म त्यस्तो देख्दिनँ। सायद त्यस्ता नारीहरू र आज भद्रकुमारी घले दिजु नै अलिक उमेरको भइदिएको भए आज मलाई यस्तो लाग्छ, आज दिन दिनै यो नारी बलि भएको ठाउँमा उहाँहरू उठेर आज यसलाई सम्हाल, यसको निम्ति चाहिँ उहाँ उठ्नुहुन्थ्यो, कराउनुहुन्थ्यो र यसलाई निर्मूल पार्नुहुन्थ्यो। तर यस्ता नारीहरू अब उहाँ अलिकति तैपनि उहाँको मन त सशक्त छ, सक्रिय छ, तर आज उहाँ त्यसरी खट्न चाहिँ दौडिन सक्नुहुन्न र मात्रै हो। मलाई लाग्छ उहाँको मन त अझ आन्दोलित छ, उहाँ केही गर्न अझै चाहनुहुन्छ। मलाई लाग्छ मान्छे बुढो भनेको उमेरले हुँदैन। यदि 20 वर्षको छ र ऊ आलस्य छ, ऊ चाहिँ अल्छी छ भनेदेखि त्यो मान्छेलाई म त बुढो भन्छु। र दिजुले पनि आफ्नो किताबमा त्यही लेख्नु भएको छ, यो मान्छे सबभन्दा ठुलो शत्रु भनेको आलस्य हो, हामीमा त्यो आलस्य छ भनेर उहाँले पनि लेख्नु भएको छ। र हाम्रो भारतीजीले लेख्नु भएको छ, यस्तो किसिमको पवित्र भावना उहाँमा रहेछ कि उहाँको भित्री भावनादेखि नै यस्तो आउँदो रहेछ कि के भन्नुहुन्छ उहाँले भनेदेखि हामी सत्य बोलौँ, यदि सक्दैनौँ भने झुटो चाहिँ नबोलौँ। कति ठुलो दर्शन छ यसमा, हेर्नुहोस्, यति ठुलो दर्शन भारतीजीले दिनुभएको छ भने आज उहाँ पनि भइदिएको भए सायद केही हुन्थ्यो होला, त्यस्ता कृतिहरू कति निस्किन्थ्यो होला जस्तो मलाई लाग्छ। भने भद्रकुमारी घलेज्यूको त कृतिको त 142, मैले त 40 मात्रै पढेको थिएँ, अहिले सोधेँ मैले 142 पुगिसक्यो। हेर्नुहोस् त, 142 अझैसम्म पनि उहाँ रचना गर्दै हुनुहुन्छ। कति सक्रिय त्यो व्यक्तित्व। म उहाँलाई बुढो भन्दिनँ, उहाँको शारीरिक रूपमा केही परिवर्तन आयो होला, तर उहाँको मानसिक रूप छ, जुन अन्तर्मन छ, त्यो बुढो भएको छैन। उहाँ अझै लेख्दै हुनुहुन्छ, अझै केही गरौँ भन्ने भावना उहाँलाई छ। यो प्रेरणादायी व्यक्तित्व यो सायद नेपालमा अरू नारी छैन, मैले आजसम्म देखेको पनि छैन। बाहिरी आडम्बर रूपबाट, बाहिर मौखिक रूपबाट त मान्छेले भन्छन् म यस्तो हुँ र उस्तो हुँ भनेर मान्छेले प्रचार प्रसार गर्लान्, त्यस्तो गरेर देखाउने नारी यदि भइदिएको भए मैले भने आज दिनदिनै महिला हत्या, हिंसा र बलात्कारको चाहिँ हामीले चाहिने खबर दिनदिनै अखबारमा पढ्नुपर्ने थिएन, मलाई यस्तो लाग्छ। र उहाँको र त्यसपछि साहित्यकार व्यक्तित्वको रूपमा पनि उहाँको 140वटा कृति छ। बुढ्यौली गन्थनको मात्रै 33वटा पुगिसकेका छ। बुढ्यौली गन्थन यति दुःखदायी। अब हामी तपाईँहरूले एउटा बुझ्नु, मैले उहाँको किताब पढ्दा हामीले बुझ्नुपर्ने के छ त भने उहाँले आफूलाई त्यति बलियो हुँदा हुँदै पनि यो वृद्धावस्था भने कति अलिकति चाहिँ निर्बल चाहिँ हुँदो रहेछ कि, अब आफू पनि त्यस्तै हुन लाग्यो हुनाले मलाई पनि त्यस्तै लाग्छ, किनभने उहाँले अहिले आफूलाई एक्लो महसुस गर्नुभएको छ। उहाँका 30जना परिवार बनाएर उहाँ आफू अविवाहित हुनुहुन्छ र पनि उहाँको 30औंजनाको परिवार, कम्तीमा पनि 24औंजनाको परिवारमा उहाँले पाल्नुभएको छ। र कैयौँलाई अघि हाम्रो उहाँ प्रोफेसर साहबले पनि भन्नुभयो कि उहाँले कतिलाई पढाउनु भयो, कति बुढीहरूलाई आमाहरूलाई उहाँले पाल्नुभयो, आफ्नै आमा त पाल्नुभयो पाल्नुभयो, अरू आमाहरूलाई अरूकालाई पनि ल्याएर उहाँले पाल्नुभयो। र कति चाहिँ लोग्नेले कुटेर चाहिँ हैरान दिएर पनि उहाँका आएर शरण पर्थे, त्यसलाई पनि पाल्नुभयो। कतिका छोराछोरी सब पालिदिनु भयो, कतिलाई चाहिँ अब कति पढाइदिनु भयो, एमएसम्म पढाइदिनु भयो, बिहे दान गरिदिनु भयो, उसका नाति नातिलाई पनि अहिलेसम्म पनि उहाँले हेरिरहनु भएको छ। यो गर्ने व्यक्तित्व को छ भने नेपालमा यो त सरकारले गर्न पर्ने हो, तर सरकारले त गरिरहेको छैन। एउटा व्यक्ति चाहिँ सामर्थ्यवान व्यक्तित्व, नारी व्यक्तित्व त्यसमा पनि, जबकि हाम्रो समाजले नारीलाई खालि मुखले मात्रै विभिन्न उक्ति र सुक्तिमा बयान गर्छ नारी यस्तो र उस्तो, वास्तविक कार्यमा चाहिँ कार्यान्वयन गर्दैन। त्यो हामीले देखिरहेका छौँ। नभए यस्तो नारी हत्या हुन्थ्यो अहिले? त्यो हुने थिएन। त्यसैले उहाँको त्यस्तो किसिमको उहाँले सहयोग मात्रै गरेको मैले गने, मैले अलिक पुरानो किताब हेरेँ होला, अहिलेसम्म त उहाँले कतिलाई गरिसक्नुभयो त्यो मलाई थाहा भएन, तर मैले गनेको मात्रै पनि साहित्यिक के अरे यो चाहिँ साहित्यिक र सामाजिक संस्थाहरू र व्यक्तिगत 96 त पुगिसक्यो र 5 जनाको त अझ लिस्टमा थियो, त्यो बाहेक अरू पनि उहाँले गरिसक्नुभयो कि है, त्यो त अब ल्याटेस्ट, त्यो सबभन्दा पछिल्लो त मलाई त्यति थाहा भएन, मैले उहाँकै अलिकतिर भन्छु। र 96 ठाउँमा जस्तो कहिले त अब उहाँले अघि हाम्रो प्रोफेसर साहबले भन्नुभयो 3-4 करोड पर्छ, त्यो बेला 1.5 करोड पर्दो रहेछ त्यो पशुपति बहुमुखी क्याम्पसलाई दिएको जग्गा घर। कसैले 1.5 करोड 2 करोड कसैले दान दिन्छ भने त्यसै त्यो शैक्षिक संस्थालाई उहाँले शिक्षामा पनि त्यत्तिकै योगदान गर्नुभएको छ। र अर्को फेरि उहाँले आफै नै पनि शिक्षा नभइकन केही हुँदो रहेनछ, पढ्नु पर्दो रहेछ भनेर उहाँले भन्नुभएको छ आफ्नो आफ्नो किताबहरूमा। त्यो पढ्नको लागि उहाँले भद्रकुमारी घले शिक्षा सदन, भद्रकुमारी घले बहुमुखी क्याम्पस इत्यादि उहाँले आफै खोलिदिनु भएको छ र कैयौँ विद्यार्थीहरू त्यहाँ आज चाहिँ पढिरहेका छन्। र यस्तो किसिमको त्यो बाहेक अन्य कोही मैले भने 95 कि 96 उहाँले त्यो मैले त गन्दा नै त्यति भयो भने अरू 5 जना अझ दिनै बाँकी 100 त नाघि नै सक्यो भनौँ। र त्यो बाहेक अझ कतिलाई उहाँले अझ उहाँको शरीर केही छैन र पनि उहाँ गर्न चाहनुहुन्छ। यति करोड मैले जग्गा बेचेँ, 2 करोड बेचेँ, 4 करोड बेचेँ, यति थियो मेरो पैसा, अहिले मेरो ब्याङ्क ब्यालेन्स 7 लाख भन्नुहुन्थ्यो, त्यो लेखुन्जेल अहिले अब कति छ त्यो मलाई थाहा छैन भने त्यसरी चाहिँ उहाँले अर्काको निम्ति उहाँले चाहिँ खर्च गरिरहनु भएको छ, दान दिइरहनु भएको छ। सकेसम्म अरूलाई नै गरौँ, बाँच्नु त आफू त यसै बाँचिन्छ, अरूको लागि बाँच्नु पो बाँच्ने हो त भनेर उहाँको चाहिँ मोटो छ, उहाँको आदर्श वाक्य त्यो छ। अरूको लागि बाँच्नु भनेकै बाँच्नु हो, आफ्नो लागि होइन। उहाँ चाहिँ अरूकै लागि बाँच्नु भएको छ। त्यसैले उहाँको नेपालकी यस्ती आमा हुनुहुन्छ, यस्ती दिदी हुनुहुन्छ, यस्ती बहिनी हुनुहुन्छ, यस्तो नेपाली माता, नेपाली एउटा नेपाल राष्ट्रको छोरी हुनुहुन्छ। मैले भने यस्तो व्यक्तित्व दोस्रो अहिलेसम्म मैले भेट्न पाएको छैन। अनि यस्तो व्यक्तित्वलाई भारती खरेल पुरस्कार चाहिँ प्रतिष्ठानले सम्मानित गर्नु भनेको यो राष्ट्रको सम्मान हो, यो राष्ट्रका।
आदरणीय वरिष्ठ समाजसेवी भद्रकुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र समर्पण गरिदिनुका लागि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी पुष्पमाला अर्पण गरिदिनु हुनका लागि म पहिले पढेर सुनाउँछु। यसको चाहिँ सम्मान पत्रमा लेखिएको कुरा म पढेर सुनाउँदै गर्दा उहाँलाई सम्मानित गरिदिनुका लागि, माल्यार्पण गरिदिनुका लागि पनि म अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई। र भारती खरेल प्रतिष्ठान विक्रम सम्वत 2039 सालमा संस्थापित हो। हार्दिक अभिनन्दन। भारती खरेल प्रतिष्ठानद्वारा सादर समर्पित सम्मान पत्र सुश्री भद्रकुमारी घलेज्यू, मैतीदेवी काठमाडौँ। यहाँले नेपालमा नेपाली भाषा साहित्यका साथै धर्म, दर्शन, कला, संस्कृति, शिक्षा र समाजसेवाका माध्यमबाट लामो समयदेखि नेपाली समाजको समुन्नतिका लागि निरन्तर रूपमा उल्लेखनीय उच्च योगदान दिँदै आउनुभएकाले यस योगदानको सम्मानार्थ साहित्यशालिका तथा भक्तिमती स्वर्गीय भारती खरेलको स्मृतिमा स्थापित प्रतिष्ठानद्वारा विक्रम सम्वत 2076 को समाजसेवाका क्षेत्रमा प्रदान गरिने भारती खरेल स्मृति पुरस्कार रु 51,000 सहित यस सम्मान पत्रद्वारा यहाँलाई आदरपूर्वक पुरस्कृत र सम्मानित गर्दै सादर अभिनन्दन गर्दछौँ। साथै यहाँको समाजसेवाको निरन्तरता, सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र उत्तरोत्तर समुन्नतिका लागि समेत शुभकामना व्यक्त गर्दछौँ।
संस्थापक संरक्षक चन्द्रिकानन्द खरेल, सदस्य सचिव प्रयागराज वासिष्ठ, अध्यक्ष शैलेन्द्र साकार, भारती खरेल प्रतिष्ठान, 2076 माघ 16 गते सोमबार। धन्यवाद।
त्यस्तै पवित्र आत्माले लेखिएका कृतिहरू र भद्रजीको त अब भन्नै परेन, मैले भनिहालेँ, 142 त पुगि नै सक्यो, अब अझ कति पुग्ने हो? अझ उहाँले राष्ट्रलाई सेवा गरि नै रहनु भएको छ। राष्ट्रले के दिएको छ हामी उहाँलाई, त्यो पनि हामी हेरौँ, हामी मूल्याङ्कन गरौँ। मलाई लाग्छ यहाँ पनि कुनै ठुल्ठुला व्यक्तित्वहरू, राष्ट्रका ठुल्ठुला पदमा आसीन कोही व्यक्तित्व हुनुहोला। यो ठाउँ नै त्यस्तो आसीन हुने व्यक्तित्व बस्ने ठाउँ हो। यो संस्थाले पनि हेर्न पर्यो। यो संस्था खालि संस्था देखाउनको लागि देखाउने दाँत मात्रै होइन, यो साहित्यकारहरूको निम्ति स्थापना भएको देखाउने दाँतको रूपमा रहनु हुँदैन। यसले पनि एउटा मूल्याङ्कन, उहाँको सही मूल्याङ्कन होस् भन्ने कुरा म चाहन्छु। र एकपल्ट फेरि अब म सम्मानित व्यक्तित्वलाई एउटा नतमस्तक भएर म उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विद्वान विदुषीज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
आदरणीय वरिष्ठ समाजसेवी भद्रकुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र समर्पण गरिदिनुका लागि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी पुष्पमाला अर्पण गरिदिनु हुनका लागि म पहिले म पढेर सुनाउँछु। यसको चाहिँ सम्मान पत्रमा लेखिएको कुरा म पढेर सुनाउँदै गर्दा उहाँलाई सम्मानित गरिदिनुका लागि, माल्यार्पण गरिदिनुका लागि पनि म अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई। र भारती खरेल प्रतिष्ठान विक्रम सम्वत 2049 सालमा संस्थापित हो। हार्दिक अभिनन्दन। भारती खरेल प्रतिष्ठानद्वारा सादर समर्पित सम्मान पत्र सुश्री भद्रकुमारी घलेज्यू, मैतीदेवी काठमाडौँ। यहाँले नेपालमा नेपाली भाषा साहित्यका साथै धर्म, दर्शन, कला, संस्कृति, शिक्षा र समाजसेवाका माध्यमबाट लामो समयदेखि नेपाली समाजको समुन्नतिका लागि निरन्तर रूपमा उल्लेखनीय उच्च योगदान दिँदै आउनुभएकाले यस योगदानको सम्मानार्थ साहित्यशालिका तथा भक्तिमती स्वर्गीय भारती खरेलको स्मृतिमा स्थापित प्रतिष्ठानद्वारा विक्रम सम्वत 2076 को समाजसेवाका क्षेत्रमा प्रदान गरिने भारती खरेल स्मृति पुरस्कार रु 51,000 सहित यस सम्मान पत्रद्वारा यहाँलाई आदरपूर्वक पुरस्कृत र सम्मानित गर्दै सादर अभिनन्दन गर्दछौँ। साथै यहाँको समाजसेवाको निरन्तरता, सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र उत्तरोत्तर समुन्नतिका लागि समेत शुभकामना व्यक्त गर्दछौँ। संस्थापक संरक्षक चन्द्रिकानन्द खरेल, सदस्य सचिव प्रयागराज वासिष्ठ, अध्यक्ष शैलेन्द्र साकार, भारती खरेल प्रतिष्ठान, 2076 माघ 16 गते सोमबार। धन्यवाद।